ए भनेपछि माछाको दाना चाहिँ दिनमा कतिपल्ट हाल्नुपर्ने?
हजुर, दिनमा हामी 2 पटकसम्म हाल्छौँ।
बिहानै?
बिहान 8 बजीभित्रमा हालिसक्ने र बेलुका 4 बजीसम्ममा, 4 बजीदेखि 4:30सम्ममा हालिसक्ने
जस्तो दैनिक यो जस्तो 1 बिघा जति क्षेत्रफल लगभग 20,000 जति माछा छन् है।
माछा छ। हजुर,
कति चाहिँ जस्तो एकपल्टमा हाल्नुपर्छ यसको माछा दाना नि?
एकपल्टमा हामीले लगभग 150 केजी अथवा बिहान बेलुकामा 150 केजीभन्दा माथि हाल्नुपर्छ दैनिकी।
दैनिक दिनमा चाहिँ लगभग 150 केजी
150 केजी भनौँ, 50 केजीको बोराको 3 बोरा चाहिँ हामीले अहिलेसम्म हालिरहेका छौँ दिनमा।
यो दिनमा। ए भनेपछि दाना चाहिँ किनेर ल्याउनु
दाना किनेर ल्याउने मार्केटमा डिलर हुन्छ, डिलरबाट चाहिँ हामीले सहकारीबाट।
मार्केटमा। मुख्य यही दाना हालेपछि अरू थोक चाहिँ हाल्नु परेन।
अरू त अब माछालाई के कस्तो रोग लाग्यो लागेन भनेर हामीले प्राविधिकसँग परामर्श गरेर चाहिँ यसलाई अहिले त्यस्तो केही छैन, अहिलेसम्म चाहिँ छैन, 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 अहिले छैन।
अहिलेसम्म चाहिँ केही समस्या देखेको, रोगको केही समस्या आएको छैन? आएको छैन है। ए भनेपछि माछाको फाइदा कस्तो देख्नु भएको छ? एकपल्ट मात्रै उत्पादन लिएको छ अहिलेसम्म होइन?
हजुर, अहिले हाम्रो दोस्रो वर्षमा छौँ।
सुरुमा त व्यवसायमा सुरुमा त फाइदा चाहिँ सुरुमा त त्यति देखिँदैन पनि, केही समय पर्खिनुपर्छ होइन?
हजुर हजुर, अहिले हामी दोस्रो राउन्डमा छौँ।
तापनि एकपल्टको राउन्डमा कस्तो देखियो जस्तो लगानीको तुलनामा है
लगानीको तुलनामा आफूले गरेको लगानी चाहिँ डुब्ने रहेनछ भन्ने कुराको चाहिँ अनुभव गरियो, फाइदा चाहिँ रहेछ।
अनुभव भयो? फाइदा चाहिँ धेरथोर जे होस् भए पनि मूल्याङ्कन भएन फाइदाको, यति लगानी गरेर यति जस्तो भयो भन्ने सामान्य।
सामान्य, अब त्यत्रो धेरै चाहिँ आशा नगरौँ, सकेसम्म फाइदै नै हुन्छ।
पहिले पनि त्यस्तै यति नै हालेको थियो
पहिला हामीले यति नै हालेका थियौँ, पहिला अब हामी 20,000 जति नै हालेका थियौँ।
20,000 जति नै। ए बिक्री बजार समस्या छैन?
बिक्री बजारमा त्यस्तो खासै समस्या भएन हाम्रो, समस्या भएन।
समस्या छैन।
अब साथीहरू आइदिनु भयो,
यहाँ घरबाटै आएर लाने कि थोकमा कि व्यापारी आउँछन् कि अथवा उहीँ?
व्यापारीहरू आउनुहुन्छ, कन्ट्याक्टमा आउनुहुन्छ, कन्ट्याक्टबाट आइसकेपछि उहाँहरूले के रेट छ हामी बजार बुझ्छौँ, ल यो रेटमा भन्ने सहमति हुन्छ, त्यही अनुसारले हुन्छ।
पहिले कस्तो थियो रेट यो बिक्री गर्ने?
पहिला हामीले 240 रुपियाँको रेटमा प्रति केजीको दरले बेचियो होइन। अब त्यही अनुसारले अब यसपालि पनि यसपटक पनि कसरी रेट बस्छ त्यही अनुसारले हो।
240 थियो। यसपालि कति हुन्छ है? ए भनेपछि खुद्रा अलिक बढी हुन्छ है, व्यापारीहरूलाई अलिक कममा दिनु पऱ्यो।
रेटमा अलिकति हजुर अलिक कममा दिनुपर्ने हुन्छ।
व्यापारीलाई चाहिँ 240को दरले दिनु पऱ्यो, बजारमा 300 कति छ होइन?
हजुर हजुर, 320सम्ममा बेच्छ उहाँहरूले चाहिँ।
ए जोस फाइदा हुने रहेछ भन्ने चाहिँ अनुभव भयो र यसपालि पनि अब उत्पादनलाई निरन्तरता दिएको छ है।
हजुर हजुर हजुर।
अरूतिर यता यो अरू बालीनालीको लागि चाहिँ कतिको के के छ संरक्षणमा के के गर्नुपर्छ, के के गर्दै हुन्छ?
अरूमा पनि हामीले पहिलो प्राथमिकता हामीले सुपारीलाई नै दिएका छौँ। अब प्राथमिकता सुपारी अहिले तत्कालै नभए तापनि अब दीर्घकालीन रूपको चाहिँ एउटा राम्रो एउटा खेती राम्रो भविष्यमा बनाउने विचारमा अन्य खेती चाहिँ हामीले आँप, लिची, सुपारी लगाएको हामीले 3 वर्ष पुरापुरी लाग्यो।
भविष्यमा यो कति भयो यो सुपारी लगाएको? 80 सालदेखि?
पुरापुरी भएर अहिले अब चौथो वर्ष प्रवेश गर्दैछ साउनदेखि।
राम्रै छ। त्यो कहिले फल्छ भन्ने कुरा छ सुपारी?
अब यो अब 2 वर्ष पछाडि फल्छ भन्ने हामीले अनुमान गरेका छौँ।
2 वर्षपछि।
हजुर, 2 वर्ष पछाडि फल्ने चाहिँ उयो छ।
उसको के अरे पाइनएप्पल, पाइनएप्पल भन्नाले अनारस है, भुइँकटर, भुइँकटर चाहिँ हो।
र अनि त्यसको बिचमा हामीले पाइनएप्पल पहिलो वर्ष हामीले हजुर भुइँकटर हजुर ऊ एउटै नै होला, त्यसलाई बुझ्नमा चाहिँ के कसरी बुझिन्छ, तर म पनि पाइनएप्पल यो पाइनएप्पल भनिन्छ, अनि अब भुइँकटर भनेर अब एउटा हाम्रो गाउँले भाषामा भुइँकटर भनिन्छ होइन।
अनारस र भुइँकटर फरक हो? प्रायः पाइनएप्पल भनिन्छ है।
अनि अब अनारस पनि भन्ने चलन छ। यसलाई चाहिँ हामीले पहिलो वर्ष 5,000को उत्पादन गऱ्यौँ।
जे भने पनि बुझियो होइन।
हजुर, अनि 5,000 बिरुवा हालेका थियौँ।
पहिले 5,000 हालेको थियो।
5,000बाट हामीले लगभग लगभग राम्रै किसिमको मार्केट पनि लियौँ।
त्यो चाहिँ कति टाइममा उत्पादन हुँदो रहेछ?
यसले 17 महिनाबाट चाहिँ यसको फलको यो बेच्न योग्य हुँदैन, यसको फलको रूप देखिन्छ थोरै।
बेच्न योग्य हुन्छ
अब चाहिँ फल्न सुरु गर्यो भने बेच्न हामीले 26 महिनाबाट मात्रै सकिन्छ।
होइन? बेच्न चाहिँ 26 महिना रोपेको 26 महिनामा।
हजुर,
यसको चाहिँ बिरुवा कसरी ल्याउने कि बिउ राख्ने कि?
बिरुवा जस्तो हामीले अहिले यहाँ 20,000 रोपेका छौँ, हामीले अर्को वर्ष हामीले यसैबाट चाहिँ बिरुवा उत्पादन गर्न सकिन्छ। त्यसै फलको मुनिबाट आउने एउटा त्यो हुन्छ।
20,000 रोपेको छ अहिले?
हजुर, अहिले 20,000 छ हामीसँग। अब त्यो 20,000बाट केही चाहिँ फल्दैछ, पुरानो बिरुवाबाट निस्किने फल फल्दैछ। अब नयाँको चाहिँ निस्किने क्रम चाहिँ अब अर्को वर्षबाट मात्रै सुरु हुन्छ। यो हिसाब।
भनेपछि अब बिरुवा लाउनु एकपल्ट 20,000 लगाइयो, त्यस पछाडि त्यो 20,000वटा बिक्री भयो नि होइन?
हजुर, भयो, हुन्छ हुन्छ। हजुर, त्यसको बजार चाहिँ के छ भने प्रति पिस हामीले चाहिँ एउटा रेटमा दिन्छौँ।
त्यसको चाहिँ के रहेछ बजार व्यापारीलाई?
जोसुकै व्यापारीलाई हामीले एउटा रेट राखिदिएको हुन्छ, 100 रुपियाँ एक दाना बराबरको, एक पिस बराबर 100 रुपियाँ भने बिक्री गरियो।
पहिले कति थियो बिक्री गरियो पहिले, अब अहिलेको बजार के छ त्यही अनुसार हुन्छ।
अब अहिलेको बजार के हुन्छ त्यही अनुसारले नै हो, त्यस्तै त्यस्तै नै हुन्छ।
भनेपछि 5,000 20,000 जस्तो पहिले बिक्री भयो, त्यस पछाडि त्यसले नै बच्चा उत्पादन गर्यो बिरुवा।
हजुर, त्यसले बच्चा 5,000 लगभग 5,500 बिरुवा त्यसले दियो मात्रै।
मात्रै? अनि प्रत्येक एउटाले एउटा दिएन?
अब अरू पत्रै यस्तो हुन्छ, प्रत्येकले दिन्छ तर रोप्न योग्य हुँदैनन् बिरुवा कतिपय, त्यसले फ्यालेका बिरुवा कति छान्नुपर्ने हुन्छ कति।
ए बिरुवा पनि छान्नु पर्यो। योग्य चाहिँ 20,000 बिरुवामा 5,000 चाहिँ योग्य भयो।
हजुर योग्य भयो।
अब 15,000 फेरि थप्नुभयो कि?
हजुर 15,000 नयाँ बिरुवा ल्याएर हामीले थप्यौँ, रोप्यौँ।
त्यो बिरुवा चाहिँ के रहेछ, कहाँ पाइन्छ, के दर छ त्यसको?
यो बिरुवा हामीले चाहिँ यस्तै यो हाम्रो भद्रपुर छेउतिर बस्ने गलगलिया छेउतिरको केही नर्सरीतिर हुन्छ, त्योतिरबाट हामीले ल्याएर चाहिँ भाउ चाहिँ हामीलाई प्रति गोटा अब यो एक्चुली मलाई ठ्याक्कै यति नै भन्ने कुरा चाहिँ अलिकति थाहा भएन।
नर्सरी हुन्छ त्यो। के रहेछ बिरुवा चाहिँ, के रहेछ भाउ, कसरी पाइन्छ थाहा भएन। उहाँले ल्याउनु भएको होला होइन?
मेरो अब साहुले ल्याउनु भएको, अब उहाँ सरले ल्याउनु भएपछि यहाँ त अब मैले त्यो सोच्दिनँ त्यति चाहिँ।
सोध्दिनँ। सामान्यत कति होला नि? ए जे होस् 4-5 रुपियाँ होला कि 5-10 हो
सामान्य मेरो हिसाबमा लगभग होइन त्यतिमा त पक्कै पनि भएन, लगभग 22-25 रुपियाँ समथिङ एउटा बिरुवामा परेको हुनुपर्छ।
पर्नुपर्छ। त्यति पऱ्यो, त्यो रोपियो, राम्रै भयो फाइदा त्यसो भए।
हजुर हजुर।
त्यसमा चाहिँ मलजल यताउति के के कसो पऱ्यो?
मल त हामीले यो 3-3 महिनामा एक राउन्ड मल दिने गरेको छ। युरिया हजुर 3-3 महिनामा भन्नाले ल्याएको रोपेको 3 महिनामा एक राउन्ड, त्यसको फेरि अलिक पछाडि 6 महिना पछाडि एक राउन्ड गरेर
3-3 महिनामा एकचोटि कति चाहिँ जम्मा पटक दिनुपर्ने?
हामीले जम्मा 3 पटक दिन्छौँ वर्षमा, 3 पटक दिनुपर्छ मल चाहिँ।
वर्षमा 3 पटक मल हाल्नु पऱ्यो त्यो भने अनारसलाई।
हजुर अनारसलाई चाहिँ यसको फल पर्याप्त राम्रो भनेसम्मको अरू त एकदम।
त्यो कसरी दिने? टप ड्रेस बिरुवाको वरिपरि युरिया होइन र कि कुन कुन मल हाल्नुपर्ने त्यहाँ?
हजुर बिरुवाको वरिपरि भन्नाले यसलाई चाहिँ बिचमा, बिरुवाको बिच यस्तो यस्तो बिच बिचमा हालिदिने।
कति मल हाल्नु? कुन मल?
यो हामीले युरिया अब धेरै जसो रासायनिक मल नै प्रयोग हुन्छ।
रासायनिक मल। ए त्यति भएपछि अनि पानी सिँचाइ पऱ्यो होइन?
सिँचाइ पर्छ, गोडमेल त्यतिकै छ चाहियो होइन, त्यतिकै फल लाग्यो।
सिँचाइको सुविधा छ नि? गोड्न चाहिँ कतिपल्ट गोड्नु पर्यो?
गोड्न पनि त्यसरी नै गोड्ने हो। अब दुई
त्यो जहिले बिरुवा मल दिन्छ त्यही टाइममा
मल दिइन्छ, मल दिइसके पछाडि तुरन्तै गोडिहाल्ने हो।
गोडिहाल्यो, 3 चोटि चाहिँ गोड्नै पऱ्यो।
हजुर गोड्नै पर्यो।
ए भनेपछि लगानीको तुलनामा केही फाइदा छ?
केही फाइदा छ त्यत्रो धेरै लगानी पनि ठुलो खर्च पनि छैन त्यो खासै त्यति।
ठुलो फाइदा पनि होइन है। मलमा त्यति खर्च छैन। कुन मल हो यो? रासायनिक मलहरू?
यो रासायनिक मलहरू नै हो, युरिया विशेष हो।
युरिया नै होला विशेष।
अनि अब पोटास पनि हाल्छौँ हामी अलिकति।
ए थप गरेर जस राम्रै छ। अरू स्प्रेहरू केही गर्नु पर्दैन?
अरू स्प्रेहरू त्यस्तो केही छैन अहिलेसम्म।
सुपारीलाई पनि त्यही पाइनएप्पल गोड्दाखेरि त्यसैबाट भइहाल्यो,
हजुर हजुर त्यसैबाट पाइनएप्पल दिँदाखेरि वरिपरि यसो माटो दिने, मल दिने।
गोडियो, सुपारीलाई पनि त्यसैले गोड्ने काम हुन्छ है।
हजुर हजुर
जे होस् एकजना चाहिँ तपाईँलाई पुरै रोजगार यसमा पूर्ण रूपले नै है
एकदम पूर्ण रूपले मेरो चाहिँ अब यो थाई नै मेरो चाहिँ पेसा हो अथवा रोजगारी हो भन्दा पनि फरक पर्दैन।
रोजगारीको रूपमा दिएछ।
हजुर
त्यसै गरी आवश्यकता अनुसार अन्य कामहरूमा पनि अरू रोजगार पनि है, अरू श्रमिकहरू है पनि आवश्यकता अनुसार यहाँ चाहिँ रोजगारको व्यवस्था हुन्छ है।
कामहरू पनि अगाडि। हजुर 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 हुन्छ। हजुर
भनेपछि लगभग 7 बिघा क्षेत्रफलमा जस यो व्यवसाय अगाडि बढिरहेको छ होइन।
हजुर
भविष्य चाहिँ नि यसबाट सुखद होस् होइन, उत्पादन व्यवसाय सफल होस् होइन।
हजुर हजुर हजुर
र यहाँले गर्नुभएको मेहनत होइन, संरक्षण होइन, बाली संरक्षण, यो माछा पालनमा गर्नुभएको जुन लगानी होइन, मेहनतले चाहिँ सार्थकता पाओस्, सफल होस्, व्यवसाय सफल होस् है।
हजुर हजुर हजुर
यहाँलाई अग्रिम शुभकामना होइन।
हजुर
र हवस् त, अब जानकारी दिनुभयो होइन, अब यसबारेमा केही भन्न छ भने होइन,
हजुर। भन्न त अब हजुर अब हामी
मैले जानकारी सोधेको कुराहरू आइहाल्यो होइन।
आइहाल्यो। हजुर अब भन्न त चिज केही छैन, तै पनि अब आइदिनु भयो, हाम्रो यो पेसालाई चाहिँ एउटा सम्प्रेषण गर्ने एउटा यो बनाइदिनु भयो र केही शब्दहरू राख्ने बोल्ने मौका पाइयो, अवसर दिनुभएकोमा हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु।
कृषि व्यवसायमा हवस् हवस् हवस्, यो व्यवसायबारे जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 नमस्कार।
हवस्, नमस्कार नमस्कार।
हस् नमस्कार।
ल।